रतन नवल टाटाको जन्म सन् 1937 डिसेम्बर 28मा भारतको मुम्बईमा भएको थियो। उनले सन् 2024 अक्टोबर 9मा 86 वर्षको उमेरमा अन्तिम सास फेरे। उनी भारतका महान उद्योगपति, उद्यमी र समाजसेवीका रूपमा चिनिन्छन्। उनले टाटा समूह मार्फत विभिन्न उद्योग र परोपकार कार्यद्वारा भारतीय समाजमा ठूलो योगदान पुर्याएका छन्। यस लेख जित्ने एकमात्र उपाय भनेको हारको डर नराख्नु हो। तिम्रो प्रतिस्पर्धी अरू मानिस होइनन्, त्यो त समय हो जसलाई तिमी खेर फाल्छौ, ज्ञान हो जसलाई तिमी सिक्दैनौ, सम्बन्ध हुन् जसलाई तिमी बनाउँदैनौ, स्वास्थ्य हो जसलाई तिमी व्यवस्था गर्छौ र सोच हो जसले तिमीलाई रोक्छ। सबैभन्दा ठूलो असफलता भनेको प्रयासै नगर्नु हो। म भाग्यमा होइन, मेहनत र तयारीमा विश्वास गर्छु। आफ्नो मूल र पहिचान कहिले बिर्सनु हुँदैन, जहाँबाट आएको हो त्यसमा गर्व गर्नुहोस्। केवल विचार पर्याप्त छैन, विचारलाई कार्यान्वयन गर्नु आवश्यक छ। सफलताले घमण्ड नगर, असफलताले निराश नगर। मानिसहरूले तिम्रो दिशामा फ्याँकेका ढुङ्गाहरू प्रयोग गरेर स्मारक बनाऊ। म सही निर्णय लिन्छु भन्ने होइन, निर्णय लिन्छु अनि त्यसलाई सही बनाउँछु। जुन दिन म उड्न सक्दिनँ, त्यो मेरो लागि दुःखद दिन हुनेछ। सबैभन्दा बलियो काम भनेको आफ्ना भावनाहरू संसार सामु देखाउनु हो। अन्त्यमा हामीले ती अवसरको मात्र पछुतो गर्छौं जुन प्रयास नगरी गुमायौं। जीवनका उतार चढाव अत्यावश्यक छन्, किनभने इसिजीमा सिधा रेखा मतलब जीवन छैन। म भविष्यबारे निश्चित छैन, तर मलाई सकारात्मक आश्चर्य हुनेछ भन्नेमा विश्वास छ। यदि तिमी छिटो हिँड्न चाहन्छौ भने एक्लै हिँड, तर टाढा जान चाहन्छौ भने सँगै हिँड। ठूला सपना देख र त्यसलाई साकार पार्न कठोर परिश्रम गर। फलामलाई अरूले होइन, उसकै खिया नष्ट गर्छ, त्यसैगरी मानिसलाई अरूले होइन, उसको सोचले नष्ट गर्छ। भविष्यको भविष्यवाणी गर्ने सर्वोत्तम तरिका भनेको त्यसलाई सृजना गर्नु हो। सर्वश्रेष्ठ नेताहरू ती हुन् जसले आफूभन्दा बुद्धिमान सहकर्मीहरूलाई वरिपरि राख्छन्। सफलता गन्तव्य होइन, यात्रा हो। कहिल्यै सिक्न छोड्नु हुँदैन, सधैँ आफैलाई चुनौती दिनुहोस्। असफलताको डरले आफ्ना सपनाहरू पछ्याउन रोक्न नदिनुहोस्। तिम्रो व्यवहार नै तिम्रो उचाइ निर्धारण गर्छ। विजयमा नम्र र पराजयमा सभ्य बन। हरेक चुनौती सिक्ने र बढ्ने अवसर हो। तिम्रो सफलता सीमित गर्ने कुरा तिम्रो कल्पना शक्ति मात्र हो। अवसर पर्खेर बस्नु होइन, आफ्नै अवसर सृजना गर्नुहोस्। सफलता अन्त्य होइन, असफलता घातक होइन, साहस नै सबभन्दा महत्त्वपूर्ण हो। इमान्दारिता कायम राख्नुहोस्, कठिन भए पनि सही कुरा गर्नुहोस्। कुनै कुरा मनबाट झर्ने नभए त्यसमा कहिल्यै हार मान्नु हुँदैन। जीवन सधैँ सजिलो नहुन सक्छ, तर तिमीले देखाउने साहसले अरूलाई पनि प्रेरित गर्न सक्छ। अरूको व्यवहारले तिम्रो आन्तरिक शान्ति नष्ट हुन नदेऊ। एक दिन तिमी बुझ्नेछौ, भौतिक चिजहरूको अर्थ छैन, तिमीले माया गर्ने मानिसहरूको खुसी नै सबै कुरा हो। मानिसहरू अझै पनि पढेको कुरा नै सत्य ठान्छन्। धेरै कुरा छन् जसलाई फेरि गर्न पाएको भए फरक गर्न सक्थे, तर पछुतो भने छैन। म धेरै इलेक्ट्रोनिक्स किन्छु जसलाई कहिल्यै बक्सबाट बाहिर निकाल्दिनँ। म चाहन्थे म अलि बढी मिलनसार बन्न सक्थे। कठिन भए पनि आफ्नो मूल्य र सिद्धान्तमा कहिल्यै सम्झौता नगर्नुहोस्। एउटा विचारको मूल्य त्यसको प्रयोगमा हुन्छ। नेतृत्व भनेको नियन्त्रण होइन, आफ्नो जिम्मामा रहेका मानिसहरूको हेरचाह गर्नु हो। कहिलेकाहीँ युद्ध जित्नका लागि धेरै पटक लड्नुपर्छ। म सही निर्णय लिन्छु भन्ने होइन, निर्णय लिन्छु अनि त्यसलाई सही बनाउँछु। सबैभन्दा ठूलो जोखिम भनेको कुनै जोखिम नै नलिनु हो। म काम र जीवन अलग होइन, सँगै सन्तुलनमा विश्वास गर्छु। संवेदना र दया नेतृत्वको सबैभन्दा ठूलो शक्ति हो। कहिल्यै बिर्सनु हुँदैन, तिमी भगवानको सन्तान हौ र यहाँ रहने तिम्रो अधिकार छ। म सधैँ इन्डियाको उज्जवल भविष्यप्रति सकारात्मक छु। जुन दिन म आफैका लागि केही गर्न सक्दिनँ, त्यही दिन म जानेछु। यदि तिमी छिटो हिँड्न चाहन्छौ भने एक्लै हिँड, तर टाढा जान चाहन्छौ भने सँगै हिँड। जब तिमी सपना देखेर जोसका साथ काम गर्छौ, सफलता पक्कै हुन्छ। म छोटो अवधिको लक्ष्यमा होइन, दीर्घकालीन दृष्टिमा विश्वास गर्छु। सफलता पदले होइन, अरूमा पारेको प्रभावले नापिन्छ। तिमी नै त्यो परिवर्तन बन जुन संसारमा देख्न चाहन्छौ। म चाहन्थे म पछाडि एउटा त्यस्तो संस्थागत समूह छोडेर जाउँ जसले नैतिकता, मूल्य र आदर्शका आधारमा निरन्तर उत्कृष्ट उदाहरण स्थापित गरिरहेको होस्।